मलाई भोट आउँछ कि आउँदैन, भोलि भोट मैले यो गरेँ भने, यो घर भत्कायो भने मलाई भोट दिन्छ कि दिँदैन भन्ने होइन। देश विकास कसरी हुन्छ भनेर सोच्नु पर्यो नि। वर्षौँसम्म रोड किन बन्दैन भन्दाखेरि एउटा घर भत्काउन नै गाह्रो। हेटौँडाको हेर्नुहोस् त समस्या होइन, त्यो किन चाहिँ बन्दैन, 6 लेन किन बन्दैन भने समस्यै समस्या। त्यस्ता समस्यालाई रिस्क लिएर अगाडि बढ्नु पर्यो। अदालतले भनेको छ, सबैले भनेको छ, मेरो भोट आउँदैन कि भनेर निर्णय नगर्ने र निर्णय गरेर जानुपर्छ। जस्तोसुकै परिस्थितिमा आफू सिद्धे पनि देश अगाडि बढ्छ भने निर्णय गरेर जानुपर्छ। आफू केन्द्रित होइन, देश केन्द्रित भएर काम गर्नु पर्यो। आफू केन्द्रित हुने, भोट आउँछ यहाँ हाम्रो, मैले अघि नै भने नेपालको नेता भनेको पोलिटिसियन हो। धेरै पोलिटिसियन भए राजनेता हुन सकेन, नेता हुन सकेन, डेभलपमेन्ट लिडरसिप हुन सकेन। Right man in right place मैले त्यतिकै भनिरहेको छैन। Right man in right place in right time, सही समयमा हुनुपर्छ। सही समय एकदमै महत्त्वपूर्ण छ। उमेर सबभन्दा महत्त्वपूर्ण छ। एउटा भर्खरको 20 वर्षको चाहिँ यङ युवाले एउटा चाहिँ ठुलो संस्था चलाऊ अथवा एउटा मन्त्रालय चलाऊ भन्दाखेरि अनुभव नपुग्न सक्छ, हुटुटी हुन्छ, will power हुन्छ, अनुभव पुग्दैन, त्यसको स्किलले पुग्दैन, तर उसको will power हुन्छ, त्यसले अनुभव गर्दै जानुपर्छ। अनि 75 वर्ष पुगेको व्यक्तिले म देशै चलाउँछु, 80 वर्ष पुगेकोमा व्यक्तिले म देशै चलाउँछु भन्दाखेरि अनि न दिमाग चल्छ, न जिउ चल्छ, न हातखुट्टा चल्छ, त्यसैलाई देश सुम्पेर यो देश अगाडि बढ्छ? बढ्दैन। सही समय भनेको यो समय एकदमै इम्पोर्टेन्ट छ। सही व्यक्ति भयो भने अनुभव होला, मैले गर्न सक्छु, मैले धेरै बुझेको छु होला, तर मेरो हात खुट्टा दिमाग चल्दैन भने मैले गर्न सक्दैन नि। त्यो सही समय हुनुपर्छ र सही व्यक्तिहरू, right man in right place, सही व्यक्तिहरूले मन्त्रालय चलाउनु पर्यो, सही व्यक्ति प्रधानमन्त्री हुनु पर्यो। मैले हिजो मन्त्रालयको कुरा होइन, यो चाहिँ एउटा इन्स्टिट्युसनमा, एउटा विभागमा सही व्यक्तिहरू हुनुपर्छ, एउटा चाहिँ एमडी अथवा चाहिँ डाइरेक्टर सही व्यक्ति हुनुपर्छ मात्रै होइन। अब यो सही व्यक्ति उज्यालो चाहिँ अब राजनीतिमा हुनुपर्छ। उज्यालो राजनीतिमा जबसम्म हुँदैन तबसम्म यो देश अगाडि बढ्दैन। देशको परिवर्तन राजनीतिले गर्ने हो। मैले पनि धेरै वर्ष, 30 वर्ष अनुभव गरेँ। परिवर्तनको लागि धेरै एउटा सेक्टर मात्रै परिवर्तन भएर हुँदैन, एउटा सेक्टर उज्यालो भएर हुँदैन रहेछ र त्यस ओभरअल सेक्टर, समग्र क्षेत्र उज्यालो बनाउनलाई सही व्यक्तिहरूको आवश्यक छ र सही नेतृत्वको आवश्यक छ। सही नेतृत्व भनेको राजनीतिक नेतृत्व, प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ, सचिव सही हुन्छ, तलसम्मको मान्छे सही हुन्छ। त्यति भयो भने देश विकासको आधार बन्छ, त्यतिले आधार बन्छ। त्यसपछि भिजन चाहिन्छ, त्यसपछि अनुभव चाहिन्छ, देश कसरी अगाडि बढाउने एउटा भिजन सहितको नेतृत्व चाहिन्छ। सबभन्दा ठुलो कुरा चाहिँ सही व्यक्तिहरूले राजनीति गर्नु पर्यो। अघि हाम्रो रिमाजीले भन्नुभयो, सुमीजीले भन्नुभयो, यहाँ धेरै कुरा छन्। अब हामी धेरै कराइरहन्छौँ, यो भएन, विदेशमा बसेर पनि कमाउँछौँ, हरेक दिन कमाउँछौँ, यो देशमा त केही पनि हुँदैन भनिरहन्छौँ। हामी पनि त्यही फ्रस्ट्रेसन पोखिरहन्छौँ। अब फ्रस्ट्रेसन पोख्ने समय होइन, आएर काम गर्ने। जसले फ्रस्ट्रेसन पोख्छ र अहिले विदेशमा रहेर हामी यहाँ बसेर फ्रस्ट्रेसन पोख्ने होइन, काम गर्ने। पोलिटिकल लेभलमा will power भएका मान्छेहरू आउनुपर्छ, यङ पपुलेसन आउनुपर्छ। मैले एउटा चाहिँ म पनि एउटा किसिमले मैले पोलिटिकल चाहिँ क्षेत्रमा, राजनीतिक क्षेत्रमा नआइकन देश परिवर्तन हुन सक्दैन भनेर अगाडि बढेको व्यक्ति हुँ। अब हामीले धेरै कुरा हेऱ्यौँ, धेरैलाई देख्यौँ। अब हामीलाई यदि एकचोटिलाई हामीलाई विश्वास गरेर देशको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्यौँ भने त्यसपछि जनताले भनिरहनु पर्दैन, फेरि पनि तपाईँ नै आउनुपर्छ भन्ने वातावरण हामी बनाइदिन्छौँ।
त्यो वातावरण बनाइदिन्छ। त्यो वातावरण हैन, त्यसको लागि सही ठाउँमा पुग्नुपर्छ, टाइममा सही व्यक्तिहरू पुग्नुपर्छ। यो टिमले गर्ने हो, टिम वर्क एकदमै महत्त्वपूर्ण छ। र त्यो भएको हुनाले यो देश परिवर्तनको लागि सही व्यक्तिहरूले अब नेतृत्व लिनुपर्छ। सबै ठाउँमा नेतृत्वमा सही व्यक्तिहरू आउनुपर्छ। एकचोटि चाहिँ सही व्यक्तिहरूले नेतृत्व गरेर देशलाई परिवर्तन गरेर देखाइसकेपछि जनताले त्यो फलो गर्नेछ भन्ने मलाई लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, मैले युरोप घुमेँ, गल्फ कन्ट्रीहरू घुमेँ, धेरै ठाउँमा गएँ। एउटा नेतृत्वले कति ठुलो परिवर्तन गर्दो रहेछ भन्ने गल्फ कन्ट्रीहरूको उदाहरण छ, युरोपियन कन्ट्रीहरूको उदाहरण छ। मैले सधैँ भन्ने गर्छु, एउटा सानो देश माल्टा, जहाँको रिसोर्स भनेको सानो देश छ, रिसोर्स भनेको पर्यटन मात्रै हो, त्यसको रेभेन्यूको सोर्स भनेको पर्यटन मात्रै हो। जुन ठाउँमा आज नेपाली मात्रै 15,000 काम गरिरहेछन्, उनीहरूको जनसङ्ख्याभन्दा बढी चाहिँ विदेशबाट काम गरिरहेछन्, करिब 5-7 लाख मान्छे चाहिँ विदेशबाट काम गरिरहेछन्। तपाईँको चाहिँ कतारमा जनसङ्ख्या 3.5 लाख, 25 लाख विदेशीहरू काम गरिरहेछन्। त्यहाँ कसरी काम गरिरहेछन्? त्यो भिजन सहितको नेतृत्वले गरेको हो नि त। तपाईँको लक्जेमबर्गमा एउटा प्राइम मिनिस्टर आयो, त्यसले चाहिँ 8 वर्षसम्म चलायो। संविधानले 8 वर्ष मात्रै टाइम प्राइम मिनिस्टर बन्न दिन्छ भन्ने थियो, तर यस्तो काम गरिदिनु हो, देशलाई यस्तो चाहिँ उचाइमा लानु हो। त्यसपछि जनताले त्यो संविधानै फेरेर तपाईँ जति बस्न मन लाग्छ त्यति चलाउनुहोस् भनेर संविधान जनताले फेरिदियो। उसले 20 वर्ष, 18-20 वर्षसम्म काम गरेर स्वइच्छाले बाहिर निस्क्यो। आज लक्जेमबर्ग विश्वमा 1 नम्बरको देश, 1 नम्बरको पर क्यापिटा इन्कम करिब $57,000 पर क्यापिटा इन्कम भएको देश, करिब 60, 57, 60 हजार छ। यसरी नेतृत्वले परिवर्तन गर्दो रहेछ नि, सिस्टमले होइन। सिस्टम पनि चाहिन्छ, आइडियोलोजी चाहिन्छ, तर नेतृत्व, डेलिभरी, जनतालाई दिने डेलिभरी एकदमै महत्त्वपूर्ण छ। आगामी दिन यस्ता नेतृत्व एकदमै जरुरी छ। देशभित्र धेरै ठाउँमा अँध्यारो छन्, अँध्यारोलाई उज्यालो बनाउने भनेको हरेक क्षेत्रमा परिवर्तन गर्नुपर्छ, उज्यालो ल्याउनुपर्छ। उज्यालो नेपालले यो काम गर्छ भनेर तपाईँहरूले अगाडि बढाउनुहोस्। यो साँच्चीकै देश उज्यालो हुन्छ। धन्यवाद।